ट्रिपल सिद्धिनु लाग्यो साथीहरू।
आयो आयो।
Thank you Kamalji, thank you so much Kamalji, thank you support गर्नुभएकोमा।
के हो माइला दाइका कहाँ गए केटाहरू, कता गए कता हराए, के हो यस्तो सपोर्टै छैन ठ्याक्कै झन् पछि झन्। अब बिग म्याच राखी आइरहेको छ केटा, यसो एक्टिभ हुने, ट्याप ट्याप गरिदिने, दाइलाई सपोर्ट गर्ने, गेम जिताउने, के हो यसरी रमाइलो हुन्छ साथी हो? यो त भएन नि त। अलि एक्टिभ हुन पऱ्यो हाम्रो टिमलाई त एकदम रमाइलो गराउनु पर्यो नि। माइला दाइको टिम भन्ने यस्तो हुन पर्यो कि पुरा संसार हल्लुस। स्नाइपर thank you. माइला दाइको टिम भनेपछि संसार हल्लुस केटा, त्यस्तो गर्नु पर्यो कि। रमाइलो आफ्नो जग्गा छ, मजाक आफ्नो जग्गा छ, तर गेममा चाहिँ फोकस पुरा, गेममा सबैजना फोकस हुनु पर्यो। जितेनजी हुनुहुन्छ, सबैले फलो गरौँ है हाम्रो जेबीजीलाई। जेबीजीले पनि 25 लेभल बनाउनु हुनेछ। माथि आउनुहोस् जेबीजी, टाइम छ भने यसो माथि आउनुहोस् गेस्टमा। अब हाम्रो जेबीजीले कति बनाउनुहुन्छ मेरो बर्थडेमा? नमस्कार नमस्कार जेबीजी नमस्कार। के छ हाम्रो?
नमस्कार मेरो दाइ, नमस्कार नमस्कार।
नमस्कार गोरा भाइको के छ खबर?
माया छ है दाइ, माया छ।
माया छ माया छ। ल अब बर्थडे गेम हाम्रो, अब बर्थडे गेम आइरहेको छ।
हजुर हजुर दाइ, हजुर थाहा छ होइन दाइ। अनि के कति एउटा माछा हान्दा हुन्छ नि कि दुईवटा हान्नु हो दाइ माछा?
बर्थडेको लागि
6-6 हजारको दुईवटा माछा हान्दा हुन्छ?
6-6 हजारको
अँ, 6-6 हजारको दुईवटा माछा हान्दा त हुन्छ नि।
हुन्छ, हजुरको मर्जी। अब गरिब बाजे welcome छ।
ल दाइ, 6-6 हजारको दुईवटा माछा चाहिँ मेरोबाट कन्फर्म भयो होइन?
हुन्छ हुन्छ। टप 10 भित्र पर्नु होला के?
टप 10 भित्र कति एउटा बाघ हान्दा टप 10 भित्र परिन्छ दाइ?
परिन्छ, किन्न परिनि, आरामसित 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 परिन्छ।
ल ल दाइ, विचार गर्छु।
स्थिति हेरेर गर्नु होला।
Thank you Bhogesi,
हुन्छ हुन्छ दाइ, हुन्छ।
thank you so much game जिताइदिनु भएकोमा। Thank you so much Kamalji.
अरूलाई पनि बोलाउन पर्छ के भाइ।
हजुर हजुर दाजु,
अरू तपाईँले चिनेका गिफ्टरहरूलाई पनि सबैलाई उता रबितिरको सबै मान्छेहरूलाई तानेर ल्याउन पर्छ।
हजुर हजुर, हुन्छ नि दाइ। मैले अब खै दाइ, अब लाइभ बसिँदैन, गिफ्टरलाई उ गर्दैनन् क्या दाइ।
हो।
गिफ्टरलाई फलो ब्याक कहिले पनि दिँदैनन् क्या।
लोकल होइन पानी हो त्यो त, पानी खाएको पानी, लोकल भने यसलाई पानी हो, पानी के पानी हो यसलाई हेर, पानी पानी लोकल खाऊ भने छन् मलाई।
केटाहरूले तपाईँलाई जिस्काउँछन् क्या, जिस्काउँछन्।
जिस्काउँछ नि।
ल दाइ, झार्दिनु ल, म खाना खाँदैछु यहाँ।
हस् हस्।
हुन्छ दाइ।
अब यस्तो हो कि केटा, अलिकति नभने त कहाँ चाहिँ हारी लागेर गेम फेरि बर्थडेका दिन हार्न थोडी भयो, टिमकै नाक काटिन्छ केटा हो। त्यस्तो गर्नुभयो र टिमको नाक बचाउन परेन केटा हो। गेम त हार्नै भएन कुनै पनि हालतमा चाहिँ। अहिलेबाट हामी सबै कोसिन पर्यो नि त साथी हो, सबैलाई भन्नु परेन। हारियो भने त बर्थडेका दिन पुरै चाहिँ सबै खराब हुन्छ नि त हाम्रो माहौल। हामी टिमहरू त त्यत्तिकै चाहिन्न पर्यो, त्यही भएर टिमहरू पुरै रेडी हुनुपर्छ है केटा हो। अहिले जस्ता कमेन्ट कुदाए पनि जे गरे पनि बर्थडे म्याचका दिन तिमीहरू सबै चाहिँ भरेर आउनुपर्छ, पुरै तयार भएर आउनुपर्छ केटा हो, रेडी भएर एकदम।
ट्याप ट्याप गर्नेले ट्याप ट्याप गर्ने, पुल फाल्नेले पुल फाल्ने, सपोर्ट गर्नेले सपोर्ट गर्ने, जे जे गर्न मन छ त्यसै दिनको लागि केटा अहिलेबाट रेडी भयो। बरु मैले डेली बक्स राखिदिन्छु तिमीहरूलाई, डेली 1 घन्टा बक्स राखिदिन्छु, आजैबाट जम्मा गर, कमसेकम 1 घन्टा चस्मा भए पनि सबैले तयार गरेर राख केटा। 1 घन्टा टोपी, 1 घन्टा चस्मा, जे जे सकिन्छ होइन। कसैले मनीगन धेरै त सकिन्न, कसैले डुनोट, कमसेकम पनि एकजनासँग एउटा डुनोट त हुन पर्यो क्या हाम्रो। यदि ती हामी 400-500, अहिले 400-500 जना रेगुलर हुन्छौँ, 500 जनाले 1 घन्टा टोपी पनि हामीले रेडी गरेर राख्ने हो भने 500वटा टोपीको कति भयो केटा हो? हिसाब गर त, 500 टोपीको कति भयो?
Thank you Premji.
10वटा टोपीको 1000 भयो, 20वटा टोपीको 2000 भयो, 30वटाको 3000, 40को 4000, 50को 5000, 100को 10,000, 200को 20,000, 300को 30,000, 400को 40,000, 500को 50,000, लगभग एउटा बाघ, लगभग दुईटा बाघ, एउटा बाघ, लगभग दुईटा बाघ बराबर। ल हेर, यदि 400-500 हाम्रो भ्युवर्सहरूले 100-100 जम्मा गरेर त्यस दिन राखे पनि दुईटा बाघ बराबर हुने रहेछ। ल हेर्नुहोस्, अरू के चाहियो? धेरै पनि पर्दैन के।
Welcome welcome Somji. सोमजीलाई मैले फलो गरेको छु, फलो ब्याक दिनु होला। Thank you take Magarji. हामी त पहिलेदेखि नै साथी छौँ।
अब यस्तो हो नि त केटा हो, मैले पनि के कमाउँछु र भन्छु। अब यी सबैको बिग म्याचमा जानुपर्छ, कोही 5000 हान्नु पर्यो, कोही 2000 हान्नु पर्यो, कोही 10,000 हान्नु पर्यो, थोरै धेरै सबैलाई हान्नु पर्यो। यी 27 लेभल भइसक्यो, अझै लेभल बढ्ने होला, गाह्रो छ केटा। मैले पनि कहाँ सबै राख्न पाउँछु र कमाएको हुँदैन नि त। यो यतातिरबाट लियो, अर्को हातबाट दियो, त्यस्तै हो कि टिकटक भनेको त्यस्तै हो केटा। बुझ्ने गर हो कि यार, कति सम्झाऊँ मैले तिमीहरूलाई यार, बुझ्दैनौ केटाकेटीहरू। अब राम्रो तरिकाले सम्झाएको छु, अब त बुझ। दिनदिनै चर्को आहारमा तिमीहरूले बुझेनौ, चर्को आहार गरेर बोलेर बुझेनौ। अब मैले राम्रोसँग सम्झाउँछु तिमीहरूलाई। एउटा हातले लियो साथीभाइ हो, अर्को हातले दियो, यही हो कि टिकटक भनेको केही पनि हुँदैन। यस्तै हो। ल अब मैले राम्रो तरिकाले सम्झाउँछु केटाहरूलाई, रिसिएर भएन केटा।
Thank गेम जिताइदिनु भएकोमा thank you so much.
Thank you so much, thank you so much. रिसाएर झन् भड्के केटा।
कहाँबाट फेरि बुस्टर आयो? ए होइन, माइला दाइको चाहिँ कहिले
ल आउनु। हजुर,
कहिले हो हजुरको ह्याप्पी बर्थडे? कहिले हो बिग म्याच?
मेरो जनवरी 17
ए जन अझै रहेछ त, एक महिनै बाँकी।
टाइम छ, टाइम। तर प्रचार त गर्दै गर्नु पर्यो नि अहिलेबाट त।
हजुर हजुर, गर्नु पर्यो। Thank you Yogeshji.
अब विदेशीसित हो हार्न भएन के, बर्थडेका दिन हारियो भने त जात्रै बेकार हुन्छ, जसरी पनि जित्न पर्यो। हिजो भोटेनीको राम्रो भयो नि त, भोटेनीको पनि हिजो आए 50,000 भ्युवर्स आए। भनेपछि हाम्रो 1 लाख आउन सक्छ है केटा हो, त्यस दिन 1 लाख भ्युवर्स उतार्न सकिन्छ हामीले, 1 लाख भ्युवर्स हिजो। किनभने हिजो त उसको हो हाम्रो के नाम अमृत राईकोमा 36,000 थिए, भोटेनीकोमा 50,000, भनेपछि 60 70 80 84,000, यानि कि 90,000 बराबरको भ्युवर्स हिजो थियो। हुने त रहेछ नेपाली, किन हुन्नन् 1 लाख आरामसित। साथीभाइ हो, यो पटक हामीले 1 लाख भ्युवर्स उतार्न पर्छ माइली दाइकोमा। टिमहरू आजैबाट तयार भयो केटा, आजैबाट टिमहरू पुरा तयार हुने, फायर हुने केटा हो सबैजना। आजैबाट टिमहरू एक्टिभ है, एकदम रमाइलो हुन्छ केटा हो। आजैबाट एक्टिभ भयो हाम्रा टिमहरू।
यस्तै।
किनभने अब त्यस दिन 1 लाख भ्युअर्स भएकोमा त तपाईँहरूलाई पनि मजा हुन्छ नि त। हो, हामी त दाईको टिम हौँ, हामी आज 1 लाख भ्युअर्स भएको ठाउँमा छौँ। यो सबै हाम्रो योगदान हो। तपाईँहरूलाई पनि गर्व फिल हुन्छ क्या साथी हो। जति गाली गरे पनि, जति बाजे पनि, जति कराए पनि, जति कमेन्ट कुदाए पनि त्यस दिन तपाईँहरूलाई पनि गर्व फिल हुन्छ। ओहो, यत्रो भ्युअर्सको टिममा हामी बसेका छौँ, हामी रमाइलो गरेका छौँ, यो हामीले गाली गरी गरी दाईलाई यहाँसम्म हामीले पुर्याएका हौँ। त्यस्तो तपाईँहरूलाई पनि एउटा महसुस फिल हुन्छ के, गर्व फिल हुन्छ। मैले जितेको भन्दा तपाईँहरूलाई जिताएँ भन्ने गर्व हुन्छ के, त्यस्तो हुन्छ साथी हो। त्यही भएर त्यस दिनको लागि पुरा तयारी भएर अवस्था भएर बस्नुहोस् है मेरो साथीभाइ हो, मेरो मित्रहरू। यस तयारी अवस्था आजैबाट साथीभाइ हो। 500-600 जना त हामी हर टाइम हुन्छौँ होइन, 500-600 जना आजैबाट पुरा तयारी अवस्थामा केटा हो।
सपोर्ट गर्नु पर्यो साथीहरू, सपोर्ट गर्नु पर्यो, गेम जित्न पर्यो है साथीहरू। डबल खुलिसकेको छ, सबैजना डबल ट्याप गरिदिनु न साथीहरू, डबल ट्यापै नगरिदिने।
कञ्चन घिमिरे,
कहाँ डबल ट्याप गरिदिनुहोस् न प्लिज, डबल ट्याप, गेम जित्न पर्छ है, double tap.
थापा,
Thank you Thapa Lila, thank you Yogeshji, thank you, जित्न पर्छ है। Thank you Tamang, thank you so much दाई, फलो ब्याक तामाङजीलाई।
ल 470 जनाको डबल ट्याप मेरा साथी हो, मेरो हिरोहरू हो।
Kamalji, thank you so much, Kamalji thank you so much support गरिदिनु भएकोमा, thank you. Tamang दाई thank you so much, Yogeshji thank you.
ल है ल है ल है, खै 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 डबल ट्याप खै केटा हो, के हो मान्छे यस्तो ठ्याक्कै दिनमा त मेरो त सपोर्टै हुने रहन्छ यार। बेलुका बरु अलिअलि ट्याक्की टुक्की हान्छन् केटाहरूले, दिनमा त पटक्कै सपोर्टै नगर्ने कसैले पनि। के हो यस्तो? यसको मतलब चाहिँ हाम्रो सपोर्टर भनेका यति बेला अमेरिकामा कति बज्यो?
यति राति भएको 3:30 जस्तो, 3:30 4 बज्न लाग्यो बिहानको।
अमेरिका हो, त्यही भएर अमेरिकातिर हाम्रा सपोर्टर भनेका अमेरिकामा रहेछन् कि, थाहा भयो मलाई।
मलाई पनि त्यस्तै, मेरो पनि त्यस्तै हो।
सपोर्टर भनेका धेरै जसो अमेरिकैतिर रहेछन्, किनभने ल
मेरो अमेरिकामै हुन्छ, त्यही भएर यहाँ नेपालको राति बस्नुपर्छ कि लाइभमा, उता दिउँसो हुन्छ नि त, बेलुका साँझ हुन्छ, यताको राति हुन्छ। त्यही भएर मान्छेहरू हेर्नु न जहिले राति मात्रै हुन्छन् त्यो जस्तो लाइभमा नेपालमा नेपालीहरूले।
ठ्याक्क नेपालको 6 बजीतिर बस्ने पनि ठिक्क हुने रहेछ होइन?
6-7 बजेदेखिको त्यही 12-2 बजेसम्म चाहिँ जस त्यहाँसम्मको चाहिँ एकदम राम्रो हुन्छ।
राति 2 बजीसम्म।
हजुर, thank you.
राति 2 भनेको दिउँसोको 2 बज्छ, त्यसपछि फेरि 3 4 5 6, त्यसपछि फेरि बिहान पख ठिक हुन्छ होइन? बिहान 7 8,
बिहान भयो भने उता साँझ पर्छ नि त, यता बिहान हुँदा उता राति जस्तो हुन्छ नि।
बिहान 7, त्यही त राति 1-2 बजीसम्म, अनि बिहान चाहिँ 6 7 7 बजेपछि
त्यही 10-11 बजीसम्म।
7 बजी
यो दिउँसोमा चाहिँ त्यति मान्छे नै हुन्न कि।
8 9 10, यानि कि हाम्रो 11 बज्ने रहेछ। 11 12 1 2, यहाँ त टाइम बिहानको टाइम त उल्टा पर्ने हुन्छ, बेलुकालाई ठिकै हुन्छ। 9 बजे 12, यहाँको जापानको नेपालको 9 बजे यहाँ जापानमा 12 बज्छ, 10 बजे 1 बज्छ, 11 बजे 2 बज्छ। म त धेरै बसे भएर 11 बजीसम्म हो राति, त्यहाँबाट उता त बस्न सकिन्न।
फन्नी फन्नी कमेन्ट नकुदाउनु न हौ यसरी, मलाई कस्तो हाँस उठ्छ फेरि।
भोलि त राति 3 बजे होला होइन? कति बज्यो त्यहाँ? 3 बजे, 4 5, 2 बजे हो त।
3 3:30 भनेपछि 1 घन्टा 3:30 4 बजे यतिखेर अमेरिकामा।
राति 2-2:30 बजे होला, 4 बज्यो।
1 घन्टा 15 मिनटको फरक छ कि।
Thank you so much Sajan, thank you so much.
नेपालमा कति बज्यो र?
नेपालमा त 2 2:30 हुन लाग्यो।
त्यही उहाँ पनि त्यही 2-2:30 बजी आएको क्या, कहाँ 5 बज्ने बजी आएको।
होइन, 4 बजे के, 1 घन्टा 15